ओलीको कडा चेतावनी, अध्यक्ष पद छाड्दिन, अध्यक्ष फेर्ने नाममा अराजक गतिविधि नगर्नुहोस्। जनताले अन्त भोट हालेर गल्ती गरे, अब सच्याउनु पर्छ भन्दै एमालेमा गुटबन्दी होइन पुनर्जागरणको बेला भएको दावी। देउबा समूहको सम्मेलनमा सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने प्रस्ताव पारित। म हिन्दू हुँ तर कसैको खिलाफमा छैन। शेरबहादुर देउबाले राष्ट्रिय भेलालाई सम्बोधन गर्दै भन्नुभयो, म कसैको विरोधी होइन। धर्म सम्बन्धी प्रस्तावको भाषामा विवाद चर्किँदा काङ्ग्रेस भेलाको मञ्चमै निधि र महत्वीच। धर्म सम्बन्धी प्रस्तावको भाषामा विवाद चर्किँदा काङ्ग्रेस भेलाको मञ्चमै निधि र महत्वीच। कागज खोसाखोस प्रस्ताव पारित गर्ने विषयमा नेताबीच मतभेद। काङ्ग्रेसको संस्थापन इतर समूहले शशाङ्क कोइरालालाई नेताका रूपमा अघि सार्यो। 15औं महाधिवेशनसम्म देउबाको निर्देशनमा पार्टीका गतिविधि सञ्चालन गर्ने निर्णय। निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव छैन। नेपालका कम्युनिस्ट पार्टीहरू सङ्घर्ष र विद्रोहका मोर्चामा सफल भए पनि राज्य सत्ता सञ्चालनमा भने कमजोर देखिएको शङ्कर पोखरेलको टिप्पणी। बेला समापनमा गएनन् पूर्णबहादुर, देउबा समूहबाट अलग हुने संकेत। इतर पक्षले गरेका समानान्तर गतिविधिमा खड्का असन्तुष्ट। युवासँग पूर्व राष्ट्रपति भण्डारीको आग्रह, सामाजिक सञ्जाल र सूचनाको भिडमा नबहकिनुहोस्, तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउनुहोस्। काठमाडौँ आइपुगे भारतीय प्रधान सेनापति जनरल धीरज सेठ। उच्च स्तरीय भेटवार्ता र सैन्य सम्बन्धका विषयमा छलफल हुने। वामपन्थी शक्तिसँग जनमत किन टाढियो, जवाफ नखोजी अघि बढ्न नसकिने शक्ति बस्नेतको भनाई। नेपालमा लगानी गर्न एनआरएन इच्छुक, तर कानुनी झन्झट, लामो प्रक्रिया र लगानी सुरक्षाको चिन्ताले निरुत्साहित। शेरधन राईको भनाई, एमाले पुनर्गठन भनेको केपी ओली हटाउने मिसन होइन, अध्यक्ष हटाउने खेलमा लागेका पात्र र प्रवृत्तिलाई तिरस्कार गर्न कार्यकर्तालाई आह्वान। घनश्याम भूषालको आरोप, नालायकबाट शासित मुलुक अब लफङ्गाहरूको हातमा पुग्यो। पछिल्ला घटनाक्रमले मेरो आशंका पुष्टि गर्दैछन्। सर्वोच्चमा मुद्दा चलिरहेका बेला इन्टरनेट सेवा प्रदायकले सरकार गुहारे समय र सहुलियत माग। जाजरकोटमा पहिरोमा परी 4 जनाको मृत्यु, 6 जना घाइते। 70 घर परिवारका 200 जनालाई सुरक्षित स्थानमा सारियो। कर्णाली सरकारले पठायो राहत। देश छोड्नु युवाको बाध्यता होइन, विकल्प बन्नुपर्छ। नेपालमै रोजगारी र अवसर सिर्जना गर्न सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्नेमा सांसद विदुषी राणाको जोड। इन्डोनेसियामा शक्तिशाली 7.7 म्याग्निच्युडको भूकम्प, मृतकको संख्या 51 पुग्यो, करिब 5000 मानिस विस्थापित। र आजको हेल्थ टिप्समा कसरी बनाउने सन्तुलित आहार भन्ने जानकारी सहित। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गते सोमबार। आज नागपञ्चमी व्रत। आज देशभर धार्मिक श्रद्धाका साथ नागपञ्चमी पर्व मनाइँदैछ। श्रावण शुक्ल पञ्चमीका दिन मनाइने यस पर्वमा नाग देवताको पूजा गरी घरको मूल ढोकामा नागको चित्र टाँस्ने परम्परा छ। भक्तजनहरूले दुध, फूल, अक्षता लगायतका सामग्री चढाएर पूजा गर्ने गरेका छन्। धार्मिक मान्यता अनुसार नागको पूजा गर्दा सर्प तथा प्राकृतिक शक्तिबाट संरक्षण प्राप्त हुने विश्वास गरिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठनको वकालत गर्नेहरूलाई अराजक संज्ञा दिनुभएको छ। जापा एमाले गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले अध्यक्ष फेर्ने भन्दै अराजक गतिविधि नगर्न चेतावनी दिनुभएको हो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, पार्टीमा यस्तो शैली सही हुँदैन ओलीले भन्नुभएको छ। एमाले अहिले पुनर्गठनको अवस्थामा नरहेको पनि उहाँले बताउनुभयो। आज पुनर्गठन होइन पुनर्जागरणको अवस्थामा छौँ ओलीले भन्नुभयो। नेतृत्व फेर्ने प्रक्रियालाई मात्र पुनर्गठन नबनिने तर्क समेत उहाँले गर्नुभयो। अहिले पार्टी पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन, कुनै जनसङ्गठनको होला, सिँगै पार्टीको पुनर्गठन होइन। ओलीले भन्नुभयो, कुनै कमिटीको होला, त्यस्तो व्यापक रूपमा भइरहन्छ, अधिवेशनहरू गरिरहन्छौँ, पुनर्गठन हुँदैन। विगतका अध्यक्षहरूको नाम लिएर ओलीले नेतृत्व फेर्ने कुरा मात्र पुनर्गठन नभएको बताउनुभयो। नीति, गन्तव्य र कार्यक्रम बदल्ने कुरा चाहिँ पुनर्गठन हो ओलीको भनाइ थियो। आफ्नो नेतृत्वमा कुनै समस्या नरहेको पुष्टि गर्न ओलीले विगतका घटनाक्रमको लामै व्याख्या गर्नुभयो। बेला बेला आफू विरुद्ध पार्टीभित्र गतिविधि हुने गरेको पनि ओलीले सम्झिनुभयो। काङ्ग्रेसको शेरबहादुर देउबा समूहले सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा अघि बढाउने प्रस्ताव पारित गरेको छ। 3 दिनसम्म चलेको यो समूहको सम्मेलनले धर्मबारे आफ्नो धारणा बाहिर ल्याएको हो। यसअघि नेपाल धार्मिक स्वतन्त्रता भनेर सिधा बोल्दै आएको काङ्ग्रेसभित्र यो समूहले सम्मेलन मार्फत केही व्याख्या गरेर सनातन धर्मको कुरा उठाएको छ। नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिरहेको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चितदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्रकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रियको पहिचानका रूपमा राष्ट्रलाई अघि बढाउने प्रतिबद्धता गर्नेछ, देउबा समूहले पारित गरेको प्रस्तावमा छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू हिन्दू धर्म मान्ने व्यक्ति भएको बताउनु भएको छ। कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै देउवाले आफू कसैको विरोधी नभएको स्पष्टीकरण दिनुभएको हो। म हिन्दू हुँ, म कसैको विरोधी होइन। नेपालमा मुस्लिम धर्म मान्ने छन्, किराँतहरू छन्, म कसैको खिलाफमा छैन, उहाँले भन्नुभयो। मैले आफू हिन्दू धर्म हो भन्न पाउनु पर्यो नि, हिन्दूमा विश्वास गर्न पाउनु पर्यो नि मैले, यसमा कुनै कन्फ्युजन नहोस्। कांग्रेसको शेरबहादुर देउबा समूहको भेलामा धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा मञ्चमै नेता विमलेन्द्र निधि र प्रकाश शरण महतबीच कागज खोसाखोस भएको छ। नेता दीपक कुइकेलले भेलाले पारित गर्ने प्रस्ताव रोस्ट्रमबाट पेश गरिरहँदा नेता निधि उठेर रोस्ट्रमतर्फै जानुभएको थियो। त्यसबेला उहाँहरूबीच कागज खोसाखोस भएको थियो। प्रकाश शरणले निधिलाई रोकेर मञ्चमै फर्काउनु भएको थियो। उहाँहरूबीचको विवाद धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा भएको थियो। प्रस्ताव प्रकाश शरण महत लगायतले तयार गरेका थिए। उक्त बुँदाको भाषामा निधिको आपत्ति रह्यो। एक नेताका अनुसार भेलाले महत लगायतका नेताहरूले नै तयार पारेको प्रस्ताव पारित गर्यो, जुन प्रस्तावमा सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने कुरा उल्लेख छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालका कम्युनिस्ट पार्टीहरू सङ्घर्ष र विद्रोहका मोर्चामा सफल भए पनि राज्य सत्ता सञ्चालनमा भने कमजोर देखिएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत पोखरेलले कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था र भविष्यबारे प्रश्न उठाउँदै निर्मम समीक्षाको खाँचो औँल्याउनुभयो। उहाँले क्रान्तिपूर्व सरकारलाई शक्ति सञ्चयको आधार मान्ने कम्युनिस्ट मान्यता व्यवहारमा लागू हुन नसकेको स्वीकार गर्नुभएको छ। सरकारमा रहँदा जनमत र शक्ति बाँड्नुको साटो उल्टै क्षयीकरण हुनु कम्युनिस्ट आन्दोलनको चुनौती बनेको उहाँको भनाइ छ। हरेक समस्याको पछाडि कुनै न कुनै कारण हुन्छ र त्यसको समाधान पनि त्यसमै निहित हुन्छ। यो मार्क्सवादी मान्यता हो, पोखरेलले भन्नुभएको छ। तसर्थ समस्या छ भने भाग्ने होइन, सामना गरेर अघि बढ्ने हो। 2082मा वामपन्थी आन्दोलनले असाधारण धक्का बेहोरेको उल्लेख गर्दै पोखरेलले अब पुरानै पाराले अघि बढ्न नसकिने बताउनु भएको छ। आधारभूत वर्ग र समुदायका जनता किन कम्युनिस्ट पार्टीबाट टाढिँदै छन् र नेता कार्यकर्तामा सामाजिक परिवर्तनको हुटहुटी किन मर्न थाल्यो भन्नेबारे निर्मम समीक्षा नगरी पुनर्जागरण सम्भव नभएको उहाँको भनाइ छ। नेपाली कांग्रेसको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का इतर समूहले आयोजना गरेको 3 दिने भेलाको समापनमा जानु भएन। पूर्व सभापति शेरबहादुर देउबाका मुख्य प्रिय पात्र उहाँ अहिले देउबा समूहकै असन्तुष्ट रहेको खुलेको छ। जेनजी आन्दोलनपछि सभापति देउबाले आफू राजनीतिबाट विश्राम लिने भन्दै पूर्णबहादुरलाई कार्यवाहक सभापति सुम्पिनु भएको थियो। तर केही समयपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुभयो। त्यससँगै कांग्रेसमा अनौपचारिक विभाजन आएको थियो। इतर पक्षको नेतृत्व पूर्णबहादुरले गरिरहनु भएको थियो। निर्वाचन आयोग र अदालतले समेत गगनले नेतृत्व गरेको कांग्रेसलाई वैधानिकता दियो। सो पश्चात इतर पक्षका थुप्रै नेताहरूले गगनबाट टिकट लिएर चुनावमा भाग लिए। खड्काले भने टिकट पाउनु भएन वा लिनु भएन। इतर पक्षबाट चुनाव लडेका सबैजसो पराजित भए। चुनावमा कांग्रेसको नतिजा निराशजनक भएपछि इतर पक्षले समानान्तर गतिविधि गर्दै आएको छ। भेलाको पहिलो दिन खड्का सहभागी हुनुभएको थियो। उहाँले भाषण पनि गर्नुभयो। आफ्नो भाषणमा उहाँले देउबाकै नेतृत्वमा कांग्रेसलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिनुभएको थियो। अब खड्का इतर पक्षले गर्ने समानान्तर गतिविधिमा संलग्न नहुने स्रोतको दावी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउन युवालाई आग्रह गर्नुभएको छ। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आइतबार आयोजना गरेको कार्यक्रममा बोल्दै भण्डारीले अध्ययन, संवाद र बहसबाट आफ्नो राजनीतिक धारणा निर्माण गर्न युवासँग आग्रह गर्नुभएको हो। लोकतन्त्रको शक्ति आफूले भनेको कुरा मात्र समर्पित गर्नुमा नभई फरक विचारलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा आफ्नो दृष्टिकोण निर्माण गर्ने संस्कारमा हुने बताउनुभयो। त्यसैले सूचनालाई तथ्यसँग, भावनालाई विवेकसँग र आलोचनालाई रचनात्मकतासँग जोड्न सक्ने क्षमता आजको पुस्ताका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ।
सरकारले नेपाल कानून आयोगको क्षेत्राधिकार विस्तार गर्ने गरी विधेयक ल्याएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभामा दर्ता गरेको नेपाल कानून आयोग ऐन सञ्चालन विधेयकमा संघीय सरकारको मन्त्रालयले आयोगमा विधेयक बनाएर अगाडि बढ्नुपर्ने व्यवस्था छ। साथै स्थानीय तह र प्रदेशको कानूनको मस्यौदा पनि गरिदिन सक्ने व्यवस्था प्रस्तावित छ। प्रस्तावित विधेयकको दफा 14मा मूल ऐनको दफा 21मा संशोधन गर्ने व्यवस्था छ, जसअनुसार नेपाल सरकारको सम्बन्धित मन्त्रालयले विस्तृत अध्ययन तथा अनुसन्धानमा आधारित भई विधेयकको तर्जुमा गर्नुपर्ने भएमा त्यस्ता विधेयकको मस्यौदा आयोगबाट गराउनु पर्नेछ। यसमा 21 क थपेर प्रदेश तथा स्थानीय तहको विधेयक तर्जुमा गर्ने व्यवस्था राखिएको छ। यस अन्तर्गत भनिएको छ, आयोगले प्रदेश र स्थानीय तहको अनुरोधमा प्रदेश तथा स्थानीय तहको लागि आवश्यक विधेयक तर्जुमा गर्न सक्नेछ। यसरी विधेयक तर्जुमा गर्दा प्रदेश र स्थानीय तहबाट अनुरोध भई आएको मितिले सामान्यतया 90 दिनभित्र तर्जुमा गरी पठाउनु पर्ने भनेर समय सीमा समेत राखिएको छ। भारतीय प्रधान सेनापति जनरल धीरज सेठ काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्न नेपाली सेनाका उच्च अधिकारीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले भारतीय प्रधानमन्त्री सेठ ओर्लिसकेको बताउनुभयो। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले यता भारतबाट उच्च स्तरीय भ्रमणमा आउने सेठ अहिलेसम्मकै सबैभन्दा वरिष्ठ अधिकारी हुनुहुन्छ। उहाँले नेपालबाट आफ्नो पहिलो विदेश भ्रमण थाल्नु भएको हो। काठमाडौँ बसाइको क्रममा उहाँले रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हाल्दै आएका प्रधानमन्त्री बालेन शाह, प्रधान सेनापति अशोक राज सिग्देल लगायतसँग भेटवार्ता समेत गर्ने तयारी छ। उहाँको काठमाडौँ बसाइको कार्यक्रमबारे परराष्ट्र मन्त्रालय र नेपाली सेनाले भने औपचारिक जानकारी दिइसकेका छैनन्। यद्यपि उहाँले सैनिक मञ्च टुडीखेलमा पुगेर श्रद्धाञ्जली अर्पण गर्ने, प्रधान सेनापति अशोक राज सिग्देलसँग आपसी सहयोगका विषयमा द्विपक्षीय छलफल गर्ने कार्यक्रम छ। साथै राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार शीतल निवासमा आयोजना हुने विशेष समारोहमा भारतीय प्रधान सेनापति सेठलाई नेपालको मानार्थ महारथीको दर्जा प्रदान गर्ने मुख्य कार्यक्रम छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता शक्तिबहादुर बस्नेतले नेपालको कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। परिवर्तनको खोजीमा रहेको जनमत कम्युनिस्ट दलहरूबाट किन टाढियो भन्ने कारण नखोजिकन वामपन्थी आन्दोलन अघि बढ्न नसक्ने उहाँको निष्कर्ष छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयक राष्ट्रिय बहसमा बोल्दै नेता बस्नेतले व्यक्तिकेन्द्रित राजनीतिबाट माथि उठ्नुपर्ने बताउनुभयो। जनताको असन्तुष्टि र आवश्यकतालाई सम्बोधन गर्ने विचार, राजनीतिक संस्कृति र प्रणालीबारेको बहस कमजोर हुँदै जाँदा समस्या समाधानको जिम्मेवारी व्यक्तिमा केन्द्रित हुने प्रवृत्ति बढेको उहाँले औँल्याउनुभयो। विश्वभर बढ्दो नवोदारवादको प्रभावले सामाजिक तथा आर्थिक असमानता र विभेद घटाउन नसकेको दावी गर्दै उहाँले वर्तमान परिस्थिति कि त वामपन्थी कि दक्षिणपन्थी बाटोमा दुर्विकृत भइरहेको जिकिर गर्नुभयो। वामपन्थी आन्दोलनले जनताको असन्तुष्टिलाई नयाँ दिशा दिन विचार र राजनीतिमाथि गम्भीर बहस गर्नुपर्ने उहाँको भनाइ छ। गैर आवासीय नेपालीले नेपालमा लगानी गर्न सधैँ इच्छुक रहेको तर लगानी गर्दा मुख्य रूपमा दुई समस्या तड्कारो रहेको बताएका छन्। चीनको ग्वाङझाउमा चलिरहेको 11औं एसिया प्यासिफिक सम्मेलनमा उपस्थित सहभागीहरूले लगानी चुनौतीबारे धारणा राखेका हुन्। एसिया प्यासिफिक क्षेत्रभित्र अमेरिका र युरोपसम्म फैलिएका नेपाली नेपालमै केही गर्न चाहने तर लगानी गर्दा भोग्नुपर्ने झन्झटिलो कानुनी प्रक्रिया र सुरक्षा चिन्ताले मुख्य रूपमा सताउने गरेको उहाँहरूले बताउनुभयो। एनआरएनका पूर्व अध्यक्ष एवं कोरियालाई कार्यक्षेत्र बनाई व्यवसाय गरिरहनुभएका विनोद कुँवरले नेपालमा काम कम गर्ने, गफ बढी गर्ने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले नेपालमा कानुनी प्रक्रिया पनि झन्झटिलो र लामो समयसम्म अल्झनुपर्ने भएकाले लगानीकर्ता निरुत्साहित हुने गरेको बताउनुभयो। नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले पार्टी पुनर्गठन भनेको केपी ओली हटाउने मिसन मात्रै बुझाइ भएको बताउनु भएको छ। झापामा पार्टी जागरण शुभारम्भ कार्यक्रममा राई अहिले अध्यक्ष हटाउन खतरनाक खेल भइरहेको भन्दै ओलीको बचाउमा उभिनुभयो। उहाँले अध्यक्षलाई हटाउँछौँ भन्ने पात्र र प्रवृत्तिलाई तिरस्कार गर्न आह्वान गर्नुभयो। भदौ 23 र 24 को प्रसङ्ग निकाल्दै उहाँले त्यसबेला अध्यक्ष प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनी सबैजना अन्यलमा रहेको सम्झिनुभयो। राईले भन्नुभयो, चुनावको नतिजा नआइसक्दै केपी ओलीलाई हटाउने कुरा पार्टीभित्रबाटै हामीले सुन्नु पर्यो।
नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले मुलुक पहिले नालायकहरूबाट शासित रहेकोमा अब लफङ्गाहरूको हातमा पुगेको र पछिल्ला घटनाक्रमले त्यसलाई पुष्टि गर्दै लागेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयक राष्ट्रिय बहसमा बोल्दै नेता भुसालले फागुन 21 गतेको राजनीतिक घटनाक्रमपछि मुलुक लफङ्गाहरूको हातमा जान लागेको भनी टिप्पणी गरेको स्मरण गराउनुभयो। गत प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्ट पार्टीहरूले भोगेको पराजय अनपेक्षित रहेको भन्दै कसरी हारियो भन्ने अहिलेसम्म पत्तो पाउन नसकेको टिप्पणी गर्नुभएको छ। हामी यसरी हारेका छौँ कि कसरी हार्यो भनेर अहिलेसम्म पत्तो पाएका छैनौँ। नेता भुसालले भन्नुभयो, हामीलाई यसबारे कसैले प्रश्न नगरिदिए हुन्थ्यो, घरमा श्रीमती र छोराछोरीले पनि नसम्झाइदिए हुन्थ्यो जस्तो लागेको छ। यो त्यो तहको अनपेक्षित र कतिपय अवस्थामा व्याख्या नै गर्न नसकिने पराजय हो। कम्युनिस्ट दलहरूले बेहोरेको पराजय यति अप्रत्याशित र व्याख्या गर्न कठिन रहेको उहाँले उल्लेख गर्नुभयो। वर्तमान सरकार यही गतिमा थप 2 वर्ष अघि बढे मुलुकले गम्भीर सङ्कट भोग्ने चेतावनी भुसालले दिनुभयो। उहाँले समग्र कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा गरेर थप सशक्त रूपमा मात्र जनतामा जानुपर्ने आवश्यकता औँल्याउनु भएको छ। दूरसञ्चार सेवा प्रदायक तथा इन्टरनेट सेवा प्रदायक संस्थाहरूले नेपाल सरकारलाई बुझाउनु पर्ने दूरसञ्चार रोयल्टी, ग्रामीण दूरसञ्चार विकासको शुल्क तथा दूरसञ्चार सेवा दस्तुरको बक्यौता तिर्न थप समय र किस्ताबन्दी सुविधा माग गरेका छन्। तर टिएससी सम्बन्धी बक्यौता र जरिवानाको विषयमा केही प्रमुख आइएसपीले सर्वोच्च अदालतमा मुद्दा दायर गरी विवाद कायमै राखेका बेला सञ्चार मन्त्रालयमा पुगेर सोही रकम तिर्न सहुलियत मागेको विषय चर्चामा आएको छ। सुबिसु भायानेट, क्लासिक टेक, टेकमाइन्स डिसोम लगायतका इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिहरूले सञ्चार मन्त्री विक्रम तिमिल्सिनासँग साउन 20 गते मन्त्रालयमै भेट गरी बक्यौता भुक्तानीका लागि थप समय र किस्ताबन्दी सुविधा माग गरेका थिए। उनीहरूले दूरसञ्चार ऐन तथा नियमावली अनुसार सरकार र नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाउनु पर्ने रोयल्टी र आरटीडीएफ शुल्कका साथै अदालतमा विचाराधीन टिएससी विवादमा रहेका सहुलियतका लागि सहयोग मागेको बताइएको छ। यस विषयका आइएसपीहरू र सरकारबीचको विवाद केवल बक्यौता भुक्तानीको विषयमा सीमित छैन। टिएससीको आधार रकम कसरी निर्धारण गर्ने, इन्टरनेट शुल्कको कति हिस्सा सपोर्ट एन्ड मेन्टेनेन्सका रूपमा देखाउन पाइन्छ र त्यसबाट कति रकममा टिएससी लाग्छ भन्ने मूल कानुनी प्रश्न समेत विवादको केन्द्रमा छ। कर्णाली प्रदेश सरकारले जाजरकोटको भेरी नगरपालिका 2 रिसाङका बाढी पहिरो पीडितका लागि राहत सामग्री पठाएको छ। प्रदेश सचिव लक्ष्मी विकका अनुसार जिल्ला प्रशासन कार्यालय जाजरकोटको माग अनुसार 150 थान तिरपाल, 185 थान ब्ल्याङ्केट, 50 किलो चिउरा, 4 क्विन्टल चामल, 20 सेट टेन्ट, 2 रोल कालो प्लास्टिक र 2 रोल पिफम पठाइएको हो। पहिरोको जोखिम रहेका तथा विस्थापित स्थानीयहरूलाई त्रिभुवन आधारभूत विद्यालयको भवनमा सुरक्षित रूपमा राखिएको छ। विद्यालयमा आश्रय लिएका पीडितको स्वास्थ्य परीक्षण समेत भइरहेको प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले जानकारी दिनुभयो। मुख्यमन्त्री मङ्गल बहादुर शाहीले तत्कालका लागि आवश्यक राहत सामग्री पठाइएको र थप आवश्यकता तथा मागका आधारमा राहत वितरणलाई निरन्तरता दिइने बताउनुभयो। शनिबारदेखि प्रभावित क्षेत्रमा पीडितहरू कठिन अवस्थामा रहेको र रातभर त्रासमा बस्नु परेको बताउँदै उहाँले सुरक्षाकर्मी तथा स्थानीयको सहयोगमा आइतबार बिहान उद्धार गरिएको जानकारी दिनुभयो। पहिरोमा आफन्त गुमाएका तथा घाइते भएकाहरूलाई प्रदेश सरकारका तर्फबाट सक्दो सहयोग गरिने मुख्यमन्त्री शाहले टेलिफोन मार्फत बताउनु भएको छ। प्रहरीका अनुसार रिसाङ क्षेत्रमा पहिरोको उच्च जोखिममा रहेका करिब 70 घर परिवारका 200 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। अविरल वर्षाका कारण पहिरोको जोखिम अझै कायमै रहेकाले स्थानीयवासीलाई सतर्क रहन तथा जोखिम मुक्त क्षेत्रमा नबस्न आग्रह गरिएको छ। हालसम्म पहिरोमा परी 4 जनाको मृत्यु भएको छ र 6 जना घाइते भएको जनाइएको छ। घटनाका कारण धेरै घरमा क्षति पुगेको छ। उद्यमी तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले नेपालबाट विदेशिनु नेपाली युवाको बाध्यता नभई रोजाइ बन्नुपर्ने बताउनु भएको छ। Nepal Automobiles Importers and Manufacturers Association नाइमाले आयोजना गरेको प्रतिभा भित्र्याउने, कामदार बाहिर पठाउने प्रक्रिया मार्फत नेपालमा शिक्षा, सिप र उद्यमशीलताको खाडल पुर्ने संवादमा बोल्दै उहाँले देशभित्र पर्याप्त अवसर र रोजगारी सिर्जना गर्न नसक्दा युवाहरू विदेशिन बाध्य भइरहेको बताउनुभयो। उहाँले नेपालमै अवसर सिर्जना गर्ने वातावरण बनाउन सरकार र निजी क्षेत्र दुवैले भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमै उद्योग, होटल, सूचना प्रविधि, अटोमोबाइल्स लगायत विभिन्न क्षेत्रमा ठूलो सम्भावना रहे पनि त्यसको उपयोग गर्न नसकिएको उहाँको भनाइ छ। उद्योग स्थापना र सञ्चालनका क्रममा व्यवसायीले भोग्नुपर्ने कठिनाई, नीतिगत जटिलता र कानुनी अवरोध हटाउनु पर्ने उहाँले बताउनुभयो। उद्यमीको पृष्ठभूमिबाट राजनीतिमा आएकी राणाले उद्योग सञ्चालन गर्दा दैनिक रूपमा अनेकौं चुनौती सामना गर्नुपर्ने अनुभव सुनाउनुभयो। उहाँका अनुसार मुलुकको आर्थिक विकासका लागि अर्थतन्त्रलाई प्राथमिकतामा राख्दै उद्योग तथा व्यवसाय सञ्चालनको वातावरण सहज बनाउन आवश्यक रहेको छ। पूर्वी इन्डोनेसियामा शनिबार गएको शक्तिशाली भूकम्पमा परी करिब 51 जनाको मृत्यु भएको छ। भूकम्पपछि करिब 5000 मानिस विस्थापित भएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण युएसजीएसका अनुसार स्थानीय समय अनुसार शनिबार बिहान 5:58 बजे 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु पूर्वी नुसा तेगारा प्रान्तको फ्लोरेस द्वीप स्थित एन्डे सहरबाट करिब 68 किलोमिटर उत्तर उत्तर पश्चिममा थियो। भूकम्पपछि करिब 341वटा प्रकम्पन समेत गएको अधिकारीहरूले बताएका छन्। पछिल्लो केही वर्ष यताकै इन्डोनेसियाको सबैभन्दा घातक भूकम्पमध्ये यो एक भएको बताइएको छ। अक्टाभियानुसले आइतबार टेलिभिजन मार्फत दिएको जानकारी अनुसार 36 जना गम्भीर घाइते भएका छन् भने 77 जनालाई सामान्य चोट लागेको छ। इन्डोनेसियाको विपद व्यवस्थापन निकाय बीएनपीबीका अनुसार भूकम्पबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक सिक्का रिजेन्सीमा 3300 भन्दा बढी मानिस घरबाट विस्थापित भएका छन्। बाटो अवरुद्ध भएपछि उनीहरू त्यहीँ फँसेका छन्। कतिपय विस्थापितलाई खेलकुद रङ्गशालामा अस्थायी रूपमा राखिएको छ। र आजको हेल्थ टिप्समा कसरी बनाउने सन्तुलित आहार भन्ने जानकारी सहित। सन्तुलित आहारको लागि घिउ, तेल तथा अन्य चिल्लोको मात्रा जति सक्यो कम प्रयोग गर्ने। खाना पकाउनका लागि घिउको सट्टा शुद्ध तोरीको तेल नै प्रयोग गर्ने। नुन दैनिक 3 देखि 5 ग्राम भन्दा बढी प्रयोग गर्नु हुँदैन। नुन थपेर खाने बानी छोड्नु राम्रो हुन्छ। बिहान बेलुकीको खानामा हरियो साग हुनु अत्यन्त लाभदायक हुन्छ। दैनिक कम्तीमा एकपल्ट फलफुल खानुपर्छ। बेलुकीको खानामा 2-3 वटा सुक्खा गहुँको रोटी, साग र मौसमी तरकारी भएको राम्रो। बेलुकीको खाना 8 बजेभित्र खाइसक्नुपर्छ। बिहानको एक छाक मात्र भात खाने गर्नु राम्रो हुन्छ। तर खानाको मात्रा सबैका लागि एकनास भने हुँदैन। धेरै शारीरिक काम गर्नेले धेरै खानुपर्छ, थोरै काम गर्नेले थोरै खानुपर्छ। काम कम माम धेरै गर्नु हुँदैन। बेलुकीको खाना खाएपछि तुरुन्त सुत्नु हुँदैन, कम्तीमा 1-2 घण्टा पछि मात्र सुत्नुपर्छ। शाकाहारी भोजन मुटु रोगका लागि फाइदाजनक हुन्छ, तर नियन्त्रित रूपमा माछा मासु खाएमा भने हानि हुँदैन। खसी, राँगो, बङ्गुरको मासुले कोलेस्ट्रोल बढाउँछ, माछा र कुखुराको मासुले कम बढाउँछ। चिल्लो नराखी माछा र कुखुराको मासु पकाई खाँदा हानि गर्दैन। माछा मासु बिहान र दिउँसोको खानामा मात्र प्रयोग गर्नु राम्रो हुन्छ। बेलुका माछा मासु नखानु नै स्वास्थ्यका लागि लाभदायक हुन्छ। उच्च फाइबरयुक्त खानाले मुटुलाई फाइदा गर्छ। खानामा फाइबरको प्रमुख स्रोत गहुँ, गेडागुडी, हरियो सागपातहरू हुनु राम्रो हुन्छ। अङ्कुरित गेडागुडी खानु अझ लाभदायक हुन्छ। फापर, कोदो, जौ, मकै आदिले पनि मुटुलाई फाइदा पुर्याउँछ। गाउँघरमा धेरै प्रयोगमा आउने गुन्द्रुक, आटो, फापरको रोटी, कोदोको रोटी, कुरिलोको सुप, कोइरालाको अचार, केराको बुगाको अचार, न्युरीको तरकारी, लौकाको तरकारी, तिते करेलाको अचार, भुटेको मकै, भट्टमास, चना, केराउ, दाते खर आदि मुटुको लागि अत्यन्त लाभदायक मानिन्छ। स्वस्थ मुटुका लागि खाना थोरै थोरै तर धेरै पल्ट खानु उचित हुन्छ। दुई छाक खाने तर पेट कसेर खाने अनि खाने बित्तिकै सुत्ने यो मुटु रोगका लागि अत्यन्त खतरनाक बानी हो। खानामा कोलेस्ट्रोलको मात्रा जति कम भयो मुटुलाई त्यति हानि कम गर्छ। बेलुकीको खानामा दैनिक एक पोटी काँचो लसुन खाँदा फाइदा हुन्छ। यसले रगतको कोलेस्ट्रोल घटाउँछ, साथै एस्पिरिनले जस्तै रगतलाई पातलो पनि गर्दछ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।